बर्दियाको बाँसगढी नगरपालिका स्थित बबई चेपाङमा रहेको लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थीहरूले एसईईको परीक्षा केन्द्र पाएक पर्ने स्थानमा व्यवस्थापन गर्न स्थानीय सरकारसँग माग गरेका छन्। परीक्षा दिन टाढा जानुपर्ने बाध्यताले शारीरिक र मनोवैज्ञानिक असर परेको भन्दै उनीहरूले परीक्षा केन्द्र ओडाभित्रै मिलाउन आग्रह गरेका हुन्।
हामीभन्दा अघिका ब्याचहरू पनि यहाँबाट गएर वहाँ गएर वहाँका केटाकेटीहरूसँग झगडा गर्ने धेरै कुराहरू यहाँ नराम्रो समस्या सुनिएको छ यहाँ। त्यस्तो गर्नाले र यहाँबाट गएपछि हामी त नयाँ ठाउँमा आयौँ भन्दै रुँदै गर्ने गर्छन्। अनि एउटाले मात्र कुरा बुझेर हुँदैन, विद्यार्थी यहाँबाट गएर एउटा राम्रो भएर हुँदैन, धेरै विद्यार्थी बिग्रिजान्छन् वहाँ गएपछि, आफ्नो पढाइलाई ध्यान दिँदैनन्, घुमफिर गर्न मन पराउँछन्।
जिल्लाकै दुर्गम मानिने चेपाङका गरिब परिवारका विद्यार्थीहरूलाई परीक्षा दिन झण्डै 55 किलोमिटर टाढा बाँसगढीमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा जानुपर्ने बाध्यता छ। कोठा भाडा र नयाँ वातावरणमा आउने समस्याले विद्यार्थीहरूमा पर्ने मानसिक तनावका कारण विद्यालयले विगतका परीक्षामा 100% नतिजा निकाल्न सकेको छैन।
त्यहाँ गएपछि विद्यार्थीलाई बस्ने, खाने र आर्थिक समेतको समस्या भोग्नु परेको छ। त्यहाँ सितिमिति डेरा पनि पाइँदैन र यहाँबाट भाडा किराया पनि बढी लाग्छ, आर्थिक नोक्सानी पनि छ र यसले गर्दा के हुन्छ, विद्यालय झन चिन्तित अवस्थामा छ। गार्जियनहरूको पनि धेरै सिकायत।
शिक्षा विकास तथा समन्वय इकाइ गुलरियाले भौगोलिक रूपमा पिछडिएको चेपाङका विद्यार्थीहरूको समस्या समाधान नगर्दा लक्ष्मी माविका विद्यार्थीले 2064 सालदेखि बाँसगढीको केन्द्रमा परीक्षा दिइरहेका छन्। नगरपालिकाले भने परीक्षा केन्द्रको विषयमा नीति बनाई यस पटकबाटै समस्या हटाइने आश्वासन दिएको छ।
हामी अधिकतम प्रयत्नका साथ लागेका छौँ कि अब त्यहाँ चाहिँ सुरक्षाको हिसाबले पनि त्यहाँ प्रहरी चौकी छ, विद्यालय भवनको हिसाबले सुरक्षित छ, सबै भौतिक पूर्वाधार भएको ठाउँमा चाहिँ त्यहाँ एसएलसी केन्द्र दिँदाखेरि त्यहाँका विद्यार्थीहरूलाई महत्त्वपूर्ण चाहिँ सहयोग भएको अनुभूति गर्न सक्छन्। त्यसकारण अब आउने एसएलसी नै एसईईको चाहिँ केन्द्र नै त्यहाँ बनाउने कुरामा चाहिँ हामी एकदम निरन्तरताका साथ लागिरहेका छौँ।
चेपाङको लक्ष्मी माविमा हाल 650 बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। करिब 500 घर परिवारका बालबालिकाले पढ्ने चेपाङको एकमात्र यो विद्यालयको विकासमा नगर शिक्षा समिति बाँसगढीले पर्याप्त ध्यान नदिँदा विद्यालयको गुणस्तर वृद्धि हुन सकेको छैन। प्रेम बुढा, बर्दिया।